हेलो, हाई अनि नमस्कार सम्पूर्णमा र तपाईहरु सम्पूर्णलाई हाम्रो यस इजी नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यस भिडियोमा हामी विशेष गरी कक्षा 11 को जर्नल इन्ट्री च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। एकदमै इम्पोर्टेन्ट च्याप्टर, सबैभन्दा सुरुमा रहेको च्याप्टर छ यो, सबैभन्दा सुरुमा रहेको, सबैले बुझ्नै पर्ने र एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ यो है त। त्यसो भए जर्नल इन्ट्रिज भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दा जति पनि बिजनेस कारोबारहरू हुन्छ, बिजनेस ट्रान्जेक्सनहरू हुन्छ, त्यसलाई रेकर्ड राख्ने, सिस्टमेटिकल्ली डेट वाइज रेकर्ड राख्ने कामलाई नै हामी के भन्छौँ भन्दा जर्नल इन्ट्रिज भन्छौँ। जर्नल इन्ट्रिज भनेको के रहेछ भन्दा जति पनि बिजनेस कारोबार भएका हुन्छ त्यसलाई प्राइमरी सुरुमा रेकर्ड राख्नु भनेकै जर्नल इन्ट्रिज हो। अब रेकर्ड राख्नको लागि चाहिँ कसरी रेकर्ड राख्ने त भन्दा त्यसको रुल्स हुन्छ। त्यसैले हामी सबभन्दा पहिला सुरु जर्नल इन्ट्रिज सिक्नको लागि चाहिँ हामी rules of debit and credit भनेर सिक्छौँ। यो rules of debit and credit भनेको जर्नलको रेकर्डिङ राख्दा डेबिट र क्रेडिट साइड भनेको चाहिँ डेबिट भनेको लेफ्ट साइडलाई हामी जहिले पनि डेबिट भन्छौँ, राइट साइडलाई जहिले पनि हामी क्रेडिट भन्छौँ। लेफ्ट साइडलाई हामी जहिले पनि डेबिट भन्छौँ, राइट साइडलाई जहिले पनि क्रेडिट भन्छौँ हो। जर्नल इन्ट्रिज सिक्नुभन्दा पहिला सबभन्दा पहिला हामीले डेबिट र क्रेडिटको रुल्स पढ्नुपर्ने हुन्छ। त्यसो भए एकदमै ध्यान दिनुहोस् है, तपाईँहरूको यो माइन्डलाई दायाँ बायाँ डिस्ट्र्याक्ट नगर्नु होला है। र भिडियो अन्तिमसम्म हेर्नु होला, किन भन्दा भिडियो अत्यन्तै इम्पोर्टेन्ट भिडियो रहेको छ। र सबैभन्दा पहिला सुरु हामीले डेबिट र क्रेडिटलाई भाग लगाउनको लागि हामीले कारोबारहरूलाई विशेष गरी तीनवटा टाइप्समा चाहिँ क्याटेगोराइज गरेका छौँ। Real account, personal account, nominal account भनेर विशेष गरी हामीले तीनवटा टाइप्समा चाहिँ एकाउन्टलाई छुट्याएका छौँ। Real account, personal account, nominal account. वास्तविक खाता हो यो। रियल एकाउन्ट भनेको वास्तविक खाता, व्यक्तिगत खाता र अवास्तविक खाता भन्छौँ हामीले। Real account, personal account, nominal account, वास्तविक खाता, व्यक्तिगत खाता, अवास्तविक खाता। ल, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरूले? त्यसो भए हामीले जर्नल इन्ट्रिज बनाउँदाखेरिको सबैभन्दा एकदमै इम्पोर्टेन्ट रुल्स भनेको जहिले पनि रियल एकाउन्टको रुल्स हुनेछ है। हामीले जर्नल इन्ट्रिज बनाउँदाखेरि सबैभन्दा मेन इम्पोर्टेन्ट रुल्स भनेको रियल एकाउन्टको रुल्स हुन्छ, जुन रुल्स भनेको what comes in debit, what goes out credit। जे प्राप्त हुन्छ त्यसलाई डेबिट गर्ने, what goes out credit, जे हामीबाट बाहिर जान्छ त्यसलाई चाहिँ हामीले क्रेडिट गर्छौँ है। What comes in debit, what goes out credit। प्राप्त भयो, जे सामान आयो त्यसलाई डेबिट गर्ने, what goes out credit, जे हामीबाट बाहिर गयो त्यसलाई चाहिँ के त क्रेडिट गर्ने है। कुरो बुझ्नुभयो नि है। जर्नल इन्ट्रिज बनाउने बेलामा सबैभन्दा मेन इम्पोर्टेन्ट रुल जहिले पनि रियल एकाउन्टको रुल हुन्छ। जहिले पनि सुरुमा डेबिट के गर्ने भन्दा जे आयो त्यसलाई डेबिट गर्ने, क्रेडिट के गर्ने, जे गयो त्यसलाई क्रेडिट गर्ने। मेन इम्पोर्टेन्ट रुल भनेको रियल एकाउन्टको रुल हुन्छ। What comes in debit, what goes out credit। जे आयो डेबिट गर्ने, जे प्राप्त भयो डेबिट, what goes out, जे गयो अर्थात् जे हामीबाट बाहिर गयो त्यसलाई चाहिँ क्रेडिट गर्ने। मेन इम्पोर्टेन्ट रुल है। अब अर्को रुल रहेको छ के त भन्दाखेरि पर्सनल एकाउन्ट। पर्सनल एकाउन्ट व्यक्तिगत खाता सम्बन्धी रुल रहेको छ यो। पर्सनल एकाउन्ट यो चाहिँ विशेष गरी रियल एकाउन्ट क्याससँग रिलेटेड हुन्छ, क्यासमा कारोबार भएको हुन्छ। यो पर्सनल एकाउन्ट भनेको चाहिँ उधारोमा कारोबार भएको छ भने यो पर्सनल एकाउन्टको रुल्सतिर पनि जान्छौँ हामी। उधारोमा कारोबार हुँदाखेरि पर्सनल एकाउन्टलाई टच हुन्छ है। यो क्याससँग रिलेटेड हुन्छ, यो उधारोसँग रिलेटेड हुन्छ, यो एक्सपेन्सेस इन्कमसँग रिलेटेड हुन्छ। याद गर्नु होला, यो रियल एकाउन्ट जहिले पनि क्याससँग रिलेटेड हुन्छ, यो पर्सनल एकाउन्ट जहिले पनि उधारोसँग रिलेटेड हुन्छ र नोमिनल एकाउन्ट जहिले पनि एक्सपेन्सेस इन्कमसँग रिलेटेड हुन्छ। याद गर्नुभयो? याद भयो? के छ? ठिक छ नि है। रियल एकाउन्ट मेन इम्पोर्टेन्ट, जहिले पनि रियल एकाउन्ट क्यासमा कारोबार भएको हुन्छ। पर्सनल एकाउन्ट त्यसपछि उधारोको कारोबार हो, यो भनेको खर्च र आम्दानीसँग रिलेटेड हो। ल, त्यसो भए पर्सनल एकाउन्टको रुल्स चाहिँ के रहेछ त भन्दा डेबिट साइडमा के राख्ने भन्दा debit the receiver, credit the giver। Debit the receiver भनेको जसले प्राप्त गर्यो, राम, श्याम, हरि, गीता, सीता, कसले प्राप्त गर्यो, प्राप्त गर्नेलाई डेबिट साइडमा गर्ने जहिले पनि। क्रेडिट the giver भनेको जसले दिएको छ त्यसलाई चाहिँ के गर्ने त क्रेडिट गर्ने। डेबिट the receiver, जसले सामान प्राप्त गर्यो प्राप्त गर्नेलाई डेबिट गर्ने। क्रेडिट the giver, जसले दिएको छ नि हामीलाई त्यसलाई चाहिँ क्रेडिट गर्ने। कुरो बुझ्नुभयो नि है। ल, पर्सनल एकाउन्ट विशेष गरी यो उधारोसँग रिलेटेड हुन्छ भने मैले तपाईँहरूलाई, तर यसको रुल्स चाहिँ के त भन्दा डेबिट the receiver, जसले प्राप्त गरेको छ त्यसलाई डेबिट गर्ने है। रामले प्राप्त गर्यो र राम, श्याम, सीता, हरि, गीता, जसले प्राप्त गर्यो डेबिट गर्ने, क्रेडिट the giver, जसले दिएको छ त्यसलाई क्रेडिट गर्ने है। कुरो बुझ्नुभयो होला। अब त्यस्तै अर्को रुल्स रहेको छ नोमिनल एकाउन्ट, अवास्तविक खाता। यो चाहिँ विशेष गरी एक्सपेन्सेस र लसेस, इन्कम र गेनसँग रिलेटेड हुन्छ। All expenses and losses are debit। जति पनि एक्सपेन्सेसहरू हुन्छ, लसेसहरू हुन्छ, खर्चहरू हुन्छ र घाटा भएको हुन्छ, त्यसलाई चाहिँ हामी के गर्छौँ रे? डेबिटमा लेख्छौँ। डेबिट साइड भनेको जहिले पनि के बुझ्नुहोस् त, डेबिट र क्रेडिट भने चाहिँ के भन्नु होला? डेबिट क्रेडिट भनेको केही होइन। डेबिट भनेको लेफ्ट साइड हो, क्रेडिट भनेको राइट साइड हो, त्यति मात्रै हो है। डेबिट भनेको जहिले पनि लेफ्ट साइड हो, क्रेडिट भनेको जहिले पनि राइट साइड हो, त्यति मात्रै हो है डेबिट क्रेडिट भनेको है। र यो नोमिनल एकाउन्टमा जहिले पनि all expenses and losses account debit, जति पनि खर्च हुन्छ र जति पनि घाटाहरू भएको हुन्छ त्यसलाई जहिले पनि डेबिट साइडमा चढाउने। त्यसपछि all income and gain credit, जहिले पनि इन्कम भयो र गेन भयो भने त्यसलाई चाहिँ कुन साइडमा चढाउने भन्दा त्यसलाई क्रेडिट साइडमा चढाउने। कुरो बुझ्नुभयो? अल इन्कम एन्ड गेन चाहिँ के त? क्रेडिट। इन्कमलाई र गेनलाई चाहिँ कुन साइडमा चढाउने भन्दा क्रेडिट साइडमा चढाउने। कुरो बुझ्नुभयो नि है? Real account, personal account, nominal account। ल ओके, त्यसो भए यो हाम्रो जर्नल इन्ट्रिज पढ्नको लागि डेबिट र क्रेडिटको रुल्सहरू थियो। अब अर्को कुरा, जर्नल इन्ट्रिज भन्ने बित्तिकै हामीले बिजनेस ट्रान्जेक्सन भएको हुन्छ त्यसलाई रेकर्ड राख्ने हो। र त्यो रेकर्ड राख्ने चाहिँ विशेष फर्मेटमा रेकर्ड राख्नुपर्छ र जर्नल इन्ट्रिजको रेकर्ड राख्ने फर्मेट चाहिँ यतापट्टि रहेको छ, ध्यान दिनु होला है त। जर्नल इन्ट्रिजको रेकर्ड राख्ने फर्मेटमा हाम्रो यहाँ date, particular, LF, debit amount, credit amount छ नि, यो बुझौँ न, सामान्य तरिकाले बुझौँ ल। यो जति पनि बिजनेस ट्रान्जेक्सनहरू हुन्छ अर्थात् जर्नल इन्ट्रिजको क्वेसन जति पनि दिएको हुन्छ त्यसलाई रेकर्डिङ राख्ने जर्नल इन्ट्रिजको फर्मेट हो यो। डेट, कुन डेटको ट्रान्जेक्सन हो डेट लेख्ने। पार्टिकुलर भन्ने बित्तिकै अब त्यो पर्चेज गरेको, सेल्स गरेको के को छ जर्नल इन्ट्रिज बनाउने। यहाँ पार्टिकुलरमा चाहिँ के गर्ने त हामीले पर्चेजको, सेल्सको के को हो जर्नल इन्ट्रिज बनाउने। अब यो सबैभन्दा बढी अहिलेसम्म खाली, जहिले पनि खाली हुने यो एलएफ भनेर चाहिँ के हो त भन्दा लेजरको पेज नम्बर हो है। यो हामीले कहिले पनि लेख्दैनौँ यो, तर एलएफ भनेको चाहिँ त्यो जुन हामीले जर्नल इन्ट्रिजको बेसमा लेजर, जर्नल इन्ट्रिज बनाएपछि जर्नलकै बेसमा लेजर बनाउनु पर्ने हुन्छ हो। त्यो लेजरको पेज नम्बर लेख्ने हो कि हाम्रो चाहिँ जस्तै मानौ कुनै पनि जर्नलमा राम, श्याम अर्थात् केही आयो भने त्यो चाहिँ लेजरमा चाहिँ कति पेज नम्बरमा बनाएको छ भन्ने कुरा हुन्छ। अब धेरै डिटेलमा नजाउँ। लेजर भन्ने यो एलएफ भनेको लेजरको पेज नम्बर हो है। एलएफ भनेको लेजरको पेज नम्बर हो। डेबिट एमाउन्टमा डेबिटको एमाउन्टलाई यो साइडमा लेख्ने, क्रेडिटको एमाउन्टलाई उतापट्टि साइडमा लेख्ने। कुरो बुझ्नुभयो होला है। डेट, कुन डेटको कारोबार, पार्टिकुलरमा जर्नल इन्ट्रिज बनाउने, एलएफ भनेको लेजरको चाहिँ के त पेज नम्बर हो र डेबिट एमाउन्ट र क्रेडिट एमाउन्टमा डेबिट र क्रेडिटको एमाउन्टहरू लेख्ने। हामीले जर्नल इन्ट्रिज जहिले पनि यो फर्मेटमा चाहिँ बनाउनु पर्ने हुन्छ है त। र अब विशेष गरी अब फर्मेट पनि थाहा भयो, रुल्स पनि थाहा भयो, फर्मेट पनि थाहा भयो, अब कसरी बनाउने त जर्नल इन्ट्रिज, त्यसको मेन समस्या छ नि त हो। अब म तपाईँहरूलाई विशेष गरी बिजनेस स्टार्ट गर्दाखेरि कसरी रेकर्ड राख्ने, पर्चेज क्यासमा पर्चेज गर्दा अर्थात् उधारोमा पर्चेज गर्दा, क्यासमा सेल्स गर्दा, उधारोमा सेल्स गर्दा, एक्सपेन्सेसहरू हुँदा, इन्कमहरू हुँदा, पेमेन्ट गर्दाखेरि, रिसिप्ट गर्दाखेरि कसरी रेकर्ड राख्ने त्यो कुरा म तपाईँहरूलाई अब यो रुल्स अनुसार सिकाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्न नछुटाउनु होला है त। ओके, अब सबैभन्दा पहिला सुरु हामीले सिक्नुपर्ने जर्नल इन्ट्रिजलाई कसरी रेकर्ड राख्ने त्यो कुरा हामीले सिक्नुपर्ने छ। रुल्स वाइज कसरी रेकर्ड राख्ने त जर्नल इन्ट्रिजमा भनेर सिक्नुपर्ने छ। सबैभन्दा पहिलो पोइन्ट म तपाईँहरूलाई सिकाउँछु, बिजनेस स्टार्ट गर्दाखेरिको ट्रान्जेक्सनलाई कसरी रेकर्ड राख्ने त डेबिट र क्रेडिटमा। पहिलो कुरो त बिजनेस स्टार्ट भन्ने बित्तिकै बिजनेस स्टार्ट गर्दाखेरिको सुरुको लगानीलाई हामी क्यापिटल भन्छौँ। क्यापिटल भनेको के हो त भन्दा बिजनेसमा लगानी गरेको सुरुको रकमलाई हामी क्यापिटल भन्छौँ। अब हुन त बिजनेस स्टार्टेडसँग रिलेटेड थुप्रै खालको चाहिँ जर्नलहरू हुन्छ, तर त्यो धेरै थरीको हामीले सिक्नु पर्दैन। हामी कक्षा 11मा नर्मल्ली इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ हामीले सिक्नुपर्ने बिजनेस स्टार्ट गर्दाखेरि, मानौँ बिजनेस स्टार्ट गर्दाखेरि क्यास, बिल्डिङ, फर्निचरबाट बिजनेस स्टार्ट गर्यो भनेर भन्यो भने बिजनेस स्टार्ट गर्दा जे जति एसेट्सहरू छ त्यसलाई डेबिट गर्ने। बिजनेस स्टार्ट गर्दाखेरि क्यास थियो मानौँ 1 लाख, बिल्डिङमा चाहिँ 5 लाख लगानी गर्यो, फर्निचरमा 1 लाख लगानी गर्यो भने जति पनि यो पोइन्टहरू छ, बिजनेस स्टार्ट गर्दाखेरि सुरु गरेको लगानी, क्यास लगानी, बिल्डिङमा गरेको लगानी, फर्निचरमा गरेको लगानी, यसलाई डेबिट साइडमा लेख्ने र यो क्रेडिट साइडमा जहिले पनि टु क्यापिटल एकाउन्ट लेख्ने। टु क्यापिटल एकाउन्ट भनेको चाहिँ यो डेबिट साइडको टोटल एमाउन्ट जति छ त्यो जोडेर टु क्यापिटल एकाउन्ट भनेर क्रेडिट साइडमा लेख्ने। यो बिजनेस स्टार्ट गर्दाखेरिको ट्रान्जेक्सनलाई जहिले पनि जे जे लगानी गरेर बिजनेस स्टार्ट गरेको छ त्यसलाई डेबिटमा लेख्ने र क्रेडिटमा जहिले पनि केलाई लेख्ने भन्दा क्यापिटललाई लेख्ने। मानौ क्यास लगानी गरेको छ, क्यास ब्यालेन्स छ, बिल्डिङमा लगानी गरेको छ, फर्निचरमा लगानी गरेको छ भने त्यो एसेट्सहरूलाई डेबिट गर्ने। क्रेडिटमा जहिले पनि बिजनेस स्टार्ट गर्दाखेरिको क्रेडिटको पोइन्ट चाहिँ जहिले पनि क्यापिटल। यो क्यास, बिल्डिङ, फर्निचर बाहेक अरू जे जे छ त्यसलाई डेबिट गर्ने, क्रेडिटमा जहिले पनि क्यापिटल भनेर लेख्नुपर्छ, याद गर्नु होला है। क्रेडिटमा जहिले पनि क्यापिटल र यो क्यापिटलको टोटल एमाउन्ट चाहिँ डेबिटको टोटल एमाउन्टसँग जोडेर लेख्नुपर्छ है। यो बिजनेस स्टार्ट गर्दाखेरिको। अब हामी यसपछि पर्चेससँग रिलेटेड ट्रान्जेक्सनको जर्नल इन्ट्रिज सिक्छौँ है त। ओके, अब म तपाईँहरूलाई विशेष गरी यो जर्नलको रुल्स अनुसार पर्चेससँग रिलेटेड ट्रान्जेक्सनलाई कसरी रेकर्ड राख्ने त्यो कुरा म तपाईँहरूलाई देखाउँदैछु। विशेष गरी पर्चेससँग रिलेटेड ट्रान्जेक्सनको रेकर्ड कसरी राख्ने त्यो हामी सिक्नेछौँ है त। पर्चेस भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि सामान किन्ने हो। सामान किन्दाखेरि के हुन्छ याद गर्नुहोस् त, सामान किन्दा सामान आउँछ, पैसा तिर्नुपर्ने हुन्छ नि हामीले है, याद गर्नु होला ल। मैले विशेष गरी तपाईँहरूलाई पर्चेजमा पनि छुट्याइदिएको छु, क्याटेगोरी छुट्याइदिएको छु। क्यासमा पर्चेज गरेको एउटा ट्रान्जेक्सन छ, पर्चेज अन क्यास भनेर एउटा छ, अर्को छ पर्चेज अन क्रेडिट भनेर अर्को छ। म सुरुमा तपाईँहरूलाई क्यासमा पर्चेज गर्दा के हुन्छ, हामीले क्यासमा कुनै सामान किन्न जाँदा के हुन्छ, तपाईँहरू किन्न जानुहोस् त, कुनै सामान किन्न जानुहोस् त दोकानमा के हुन्छ, क्यासमा किन्न जाँदा रुल्स त हाम्रो के हो, जहिले पनि सुरुमा what comes in debit, what goes out credit. Cash, यो विशेष क्यासको लागि यो हो, उधारोको लागि यो हो भनिसकेको छु मैले तपाईँहरूलाई है। गुड्स पर्चेज्ड अन क्यास, क्यासमा पर्चेज गर्दा के हुन्छ, what comes in debit. मैले तपाईँहरूलाई यहाँनिर एउटा गुड्स भनेर छुट्याइदिएको छु, एउटा एसेट्स भनेर छुट्याइदिएको छु है। अब क्यासमा पर्चेज गर्दाखेरि goods purchased on cash, goods भनेको दैनिक उपभोग्य सामानहरू है, दैनिक उपभोग्य सामानहरूलाई गुड्स भन्छौँ। एसेट्स भनेको चाहिँ लङ टर्म एसेट्स, विशेष गरी फर्निचर, मेसिनरी, इक्विपमेन्ट, भेहिकल्स, यसलाई चाहिँ हामी के भन्छौँ भन्दा एसेट्स भन्छौँ ल। अब गुड्स पर्चेज्ड अन क्यास भन्यो भने के हुन्छ भन्दा गुड्स पर्चेज गर्दा के हुन्छ, गुड्स आउँछ, पैसा जान्छ। क्यास भनिरहेछ है यहाँ, क्यास भनेपछि त पैसा जान्छ नि त। गुड्स पर्चेज्ड अन क्यास भन्यो भने के हुन्छ त, गुड्स आउँछ, पैसा जान्छ। तर गुड्सको नाम नदिएको कारणले त्यो चाहिँ के लेख्छौँ त हामीले, गुड्स एकाउन्ट डेबिटको ठाउँमा चाहिँ पर्चेज एकाउन्ट डेबिट लेख्छौँ। गुड्सको नाम दिएको छैन नि त, त्यसैले गुड्स भने सामान हो, के सामान त नदिएको कारणले गुड्स एकाउन्ट डेबिटको ठाउँमा purchase account debit to cash लेख्ने है। Okay, goods purchase on cash भन्यो भने गुड्स एकाउन्ट डेबिट होइन कि purchase account debit to cash account लेख्ने है। त्यस्तै एसेट्स पर्चेज अन क्यास भन्यो, एसेट्स पर्चेज भन्नाले machinery purchase on cash, vehicles purchase on cash, furniture purchase on cash भन्यो भने चाहिँ जे पर्चेज गरेको छ त्यो डेबिट गर्ने टु क्यास एकाउन्ट। कुरो बुझ्नुभयो? ओके, भिडियो कस्तो लाग्दैछ हेर्नु होला है, भिडियो अन्तिमसम्म हेर्नुपर्छ नत्र बुझिँदैन। यो त पार्ट 1 डे 1 को हो, यो कक्षा 11 को है। अब उधारोमा किन्यो भने क्यास जाँदैन नि, याद छ होला नि, घर छेउमा तपाईँहरू उधारोमा किन्न जानुभयो होला पैसा नलिकन, तर के गर्नुहुन्छ, खातामा चढाउनुहुन्छ नि हो। त्यस्तै यहाँ पनि पर्चेज अन क्रेडिट, उधारोमा किन्नुभयो। हेर्नुहोस् त, मैले भनिसकेको छु तपाईँहरूलाई गुड्स भनेर आयो भने त्यसको ठाउँमा चाहिँ पर्चेज एकाउन्ट लेख्नुपर्छ, याद छ नि है। अब क्यासमा सामान किनेर ल्याए पनि उधारोमा सामान किनेर ल्याए पनि सामान त आउँछ नि, याद छ नि है। उधारोमा किने पनि नगदमा किने पनि सामान त आउँछ नि। अब गुड्स पर्चेज अन क्रेडिट भन्यो, क्रेडिटमा किन्दाखेरि के हुन्छ, what comes in debit, जे आउँछ डेबिट गर्ने, सामान त आउँछ त, उधारोमा किनेर ल्याउँदा नि सामान आउँछ, त्यसैले पर्चेज एकाउन्ट डेबिट। अब उधारोमा किन्दा पैसा त जाँदैन नि त, त्यही भएर क्रेडिटमा चाहिँ यो रुल्स, क्रेडिटको लागि यो रुल्स, क्रेडिट the giver, जसले हामीलाई सामान दिएको त्यसलाई चाहिँ क्रेडिट गर्ने, पर्चेज एकाउन्ट डेबिट गर्ने टु क्रेडिटर्स। क्रेडिटर्स एकाउन्ट भनेको जोसँग सामान किनेर ल्यायौँ त्यसलाई चाहिँ क्रेडिटर्स भन्छ। हामीले जोसँग सामान किनेर ल्यायौँ, साउजी, साउजी भनेको क्रेडिटर्स हो नि त। हामीलाई कसले सामान दिएको, अहिले कोसँग सामान किनेको हामीले, साउजीसँग, साउजीलाई क्रेडिटर्स गर्ने है। साउजी भनेको क्रेडिटर्स हो, अर्थात् राम, श्याम, हरि, गीता, सीता नाम दिएको छ भने नाम लेख्ने। याद गर्नुहोस् त, फेरि भन्दैछु म, गुड्स पर्चेज्ड अन क्रेडिट भन्यो भने पर्चेज एकाउन्ट डेबिट, सधैँ पर्चेज एकाउन्ट सधैँ डेबिट हो। उधारोमा किनेको छ भने नाम छ भने नाम, होइन भने क्रेडिटर्स एकाउन्ट लेख्ने। क्रेडिटर्स भनेको साउसँग किनेको हो भनेको साउलाई तिर्नुपर्छ भन्न खोजेको है। त्यस्तै एसेट्स पर्चेज भनेको मेसिनरी पर्चेज, फर्निचर पर्चेज भन्यो भने एसेट्स एकाउन्ट डेबिट टु नाम छ भने नाम, होइन भने क्रेडिटर्स एकाउन्ट लेख्ने। यो विशेष गरी पर्चेजसँग रिलेटेड ट्रान्जेक्सनको जर्नल इन्ट्रिज यसरी राख्छौँ है त। ओके, पर्चेजसँग रिलेटेड ट्रान्जेक्सन पछि अब हामी सेल्ससँग रिलेटेड ट्रान्जेक्सनलाई पनि सेम त्यसरी नै छुट्याएर पढ्नेछौँ। कृपया ध्यान दिनु होला, मैले सबै यो रेडी गरिदिइसकेको छु तपाईँहरूलाई। सेल्ससँग रिलेटेड ट्रान्जेक्सनलाई पनि हामीले सेल्स अन क्यास र सेल्स अन क्रेडिट भनेर छुट्याइसकेका छौँ। सेल्स गर्दा जसरी अघि नै हाम्रो पर्चेज एकाउन्ट डेबिट भएको थियो, अब सेल्स एकाउन्ट जहिले पनि क्रेडिट हुन्छ। पर्चेज एकाउन्ट डेबिट भएको जस्तै अब हाम्रो सेल्स एकाउन्ट जहिले पनि क्रेडिट हुन्छ। त्यसैले क्यासमा सेल्स गरेको छ भने के हुन्छ? फेरि मैले क्यासमा सेल्स गर्दाखेरि पनि एउटा तपाईँहरूलाई गुड्स भन्ने वर्ड आउँछ, अर्को एसेट्स भन्ने वर्ड आउँछ। तपाईँहरूले गुड्स भन्ने वर्ड आयो भने चाहिँ पर्चेज गरेको छ भने पर्चेज एकाउन्ट लेख्ने, सेल्स गरेको छ भने सेल्स एकाउन्ट लेख्ने, गुड्स भनेर कहिले पनि नलेख्ने है। अब तपाईँहरूलाई क्यासमा सेल्स गरेको छ, गुड्स सेल्स अन क्यास भन्यो भने क्यासमा बिक्री गर्दा के हुन्छ त? बिक्री गर्दा जहिले पनि पैसा आउँछ। त्यसैले गुड्स सेल्स अन क्यास भन्यो भने बिक्री गर्दा पैसा आउँछ नि त, क्यास एकाउन्ट डेबिट टु के गर्ने त भन्दा sales account. Sales on cash दिएको छ भने जहिले पनि क्यास एकाउन्ट, क्यास आउँछ, क्यास एकाउन्ट डेबिट टु के त सेल्स एकाउन्ट हुन्छ, याद गर्नु होला। यही कुरालाई चाहिँ अब एसेट बिक्री गर्यो, फर्निचर बिक्री गर्यो, मेसिन बिक्री गर्यो भने चाहिँ के हुन्छ त भन्दा जे बिक्री गरे पनि क्यास आउँछ नि त, होइन त? क्यासमा बिक्री गरेको छ भने त क्यास एकाउन्ट डेबिट, एसेट्स बिक्री गरेको छ भने क्यास एकाउन्ट डेबिट तर सेल्स एकाउन्ट लेख्ने होइन। सेल्स एकाउन्ट लेख्ने चाहिँ कुन बेलामा? गुड्स भन्ने शब्द आयो भने चाहिँ पर्चेज एकाउन्ट छ भने पर्चेज डेबिट गर्ने, सेल्स एकाउन्ट छ भने सेल्स जहिले पनि क्रेडिट हुन्छ। अहिले सेल्ससँग रिलेटेड हो, त्यसैले सेल्स क्रेडिटमा हुन्छ, जहिले पनि सेल्स क्रेडिटमा। बिक्री गर्दा त सामान जान्छ नि त, सेल्स जहिले पनि क्रेडिटमा हुन्छ। यसको क्यास टु सेल्स एकाउन्ट। यदि एसेट्स बिक्री गरेको छ भने क्यास एकाउन्ट डेबिट, क्यास आउँछ डेबिटमा, टु एसेट्स, फर्निचर, मेसिन के हो त्यसलाई क्रेडिट गर्ने। कुरो बुझ्नुभयो होला। त्यस्तै उधारोसँग रिलेटेड कारोबार छ भने, उधारोमा बिक्री गरेको छ भने, उधारोमा बिक्री गर्दा हामीलाई के आउँछ? केही पनि आउँदैन। उधारोमा बिक्री गर्दाखेरि हामीलाई के आउँछ त? What comes in debit? उधारोमा सामान बेच्दा what comes, हामीलाई केही आउँछ त? आउँदैन। त्यसैले यो उधारो भन्ने बित्तिकै के त यो रिलेटेड हुन्छ, डेबिट the receiver. जसलाई उधारोमा बिक्री गरेको छौँ नि त्योसँग हामीले पैसा लिनुपर्छ, त्यसलाई चाहिँ डेबिट गर्ने हामीले, डेबिट the receiver. हामीले उधारोमा जसलाई बिक्री गरेका छौँ नि त्यसको नामलाई चाहिँ डेबिट गर्ने। उधारोमा बिक्री गर्दा हामीलाई केही पनि प्राप्त हुँदैन, त्यसैले डेबिट the receiver गर्छौँ। जसलाई सामान बिक्री गरेको छौँ त्यसको नाम लेख्ने हो कि राम, श्याम, हरि, गीता, अर्थात् जसलाई सामान बिक्री गरेको छौँ। सामान बिक्री कसलाई गर्ने त भन्दा डेप्टर्स हो के। जसलाई हामीले उधारोमा सामान बिक्री गर्यौँ त्यो भनेको डेप्टर्स हो। त्यसैले गुड्स सोल्ड अन क्रेडिट भनेर दियो भने चाहिँ के हुन्छ त जहिले पनि भन्दा उधारोमा बिक्री गर्ने कसलाई त भन्दा नाम छ भने गुड्स सोल्ड टु राम भन्यो भने त सिद्धिहाल्यो, डेबिट the receiver, रामले पायो नि त, त्यसैले Ram account debit to sales account. Sales account जहिले पनि क्रेडिटमा हुन्छ, याद गर्नुहोस् है। पर्चेज एकाउन्ट जहिले पनि डेबिटमा हुन्छ, सेल्स एकाउन्ट जहिले पनि क्रेडिटमा हुन्छ। त्यसैले गुड्स सोल्ड अन क्रेडिट भन्यो भने जसलाई बिक्री गरेको छ नाम छ भने नाम लेख्ने, Ram account debit, Shyam account debit, Hari account debit. नाम छैन, गुड्स सोल्ड अन क्रेडिट मात्रै भन्यो भने कसलाई बिक्री गरेको त भन्दा त्यो चाहिँ कस्टमरलाई बिक्री गरे हो। कस्टमर भनेको debtors, debtors account debit to sales account. यहाँ पनि debtors account debit to sales नै हो, तर नाम दिएको छ भने चाहिँ अब furniture account debit, furniture account, machinery account भनेर लेख्नु पर्यो है। तपाईँहरूले बुझ्नुभयो, क्यासमा सोल्ड गर्दाखेरि क्यासमा सोल्ड गरेको छ भने क्यास टु सेल्स लेख्ने, सेल्स चाहिँ अब तपाईँहरूलाई फर्निचर मेसिन छ भने नाम दिएको छ भने नाम लेख्ने है। उधारोमा बिक्री गरेको छ भने चाहिँ जहिले पनि के हुन्छ, नामलाई डेबिटमा, क्रेडिटमा सेल्स एकाउन्ट लेख्ने। नामलाई डेबिटमा, क्रेडिटमा चाहिँ अब फर्निचर मेसिन छ भने त्यसलाई क्रेडिटमा लेख्ने। यो विशेष सेल्ससँग रिलेटेड ट्रान्जेक्सन भयो। एकदम पोइन्ट वाइज छुट्याएर म सिकाइरहेको छु है तपाईँहरूलाई। ओके, ल हाम्रो अर्को पोइन्ट रहेको छ क्यास डिपोजिट इन्टु ब्याङ्क। ब्याङ्कमा लगेर पैसा डिपोजिट गर्दाखेरि ब्याङ्कमा लगेर पैसा डिपोजिट गर्दा what comes? हामीलाई के आउँछ? केही पनि जाँदैन, तर ब्याङ्कले प्राप्त गर्छ नि त। त्यसो भए हामीले ब्याङ्कमा लगेर पैसा डिपोजिट गर्दा क्यास जान्छ, क्यास गयो हाम्रो। What comes? जे आयो डेबिट गर्ने, जे गयो क्रेडिट गर्ने हो नि त। ब्याङ्कमा लगेर पैसा डिपोजिट गर्दा क्यास जान्छ, क्यास क्रेडिट। डेबिट के गर्ने? What comes? केही त आउँदैन, त्यसैले डेबिटको लागि डेबिट the receiver, ब्याङ्कले प्राप्त गर्यो नि त, ब्याङ्कलाई डेबिट गर्ने है। क्यास डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा लगेर पैसा डिपोजिट गर्दा ब्याङ्कले प्राप्त गर्छ, त्यसैले debit the receiver, bank account debit। हाम्रो पैसा जान्छ के त? क्यास क्रेडिट। पैसा गयो क्यास क्रेडिट, ब्याङ्कले पायो ब्याङ्क डेबिट। त्यसैले क्यास डिपोजिट इन्टु ब्याङ्कको जर्नल के हुने रहेछ त भन्दा bank account debit to cash account हुन्छ है। त्यस्तै डिपोजिट गरे जस्तै अर्को के हुन्छ भन्दा क्यास विथड्र फ्रम ब्याङ्क, ब्याङ्कबाट पैसा निकाल्दा। हुन चाहिँ ब्याङ्कबाट पैसा निकाल्दा हामीले दुईवटा प्रयोजनको लागि निकाल्छौँ, एउटा अफिस युजको लागि निकाल्छौँ, एउटा चाहिँ हामीले प्राइभेट युजको लागि निकाल्छौँ। प्राइभेट युजलाई प्राइभेट, पर्सनल, डोमेस्टिक भन्न सक्छ है। त्यसो भए नर्मल्ली क्वेसनमा केही पनि भनेको छैन, क्यास विथड्र मात्रै भनेको छ, क्यास विथड्र फ्रम ब्याङ्क मात्रै भनेको छ भनेदेखि केही पनि भनेन भने अफिसियल युज नै भनेर बुझ्ने है। Private use, personal use, domestic use केही पनि भनेको छैन भने नर्मल केसमा हामीले अफिस युजकै जर्नल इन्ट्रिज बनाउने हो। मैले भनिहालेँ क्यास विथड्र, विथड्र भनेको पैसा निकाल्दा के आउँछ त? पैसा निकाल्दा what comes? पैसा आउँछ, cash account debit। What goes? पैसा निकाल्दा हाम्रो के जान्छ त? केही पनि जाँदैन। क्रेडिट the giver, ब्याङ्कले दिएको हो नि त, ब्याङ्कलाई क्रेडिट गर्ने। यसको जर्नल ठ्याक्कै उल्टो हुन्छ है, डिपोजिट गर्दाखेरि र विथड्र गर्दाखेरि ठ्याक्कै उल्टो हुन्छ। ल याद गर्नुहोस् त एकचोटि, क्यास डिपोजिट गर्दा क्यास जान्छ, क्यास क्रेडिट, अनिखेर के त ब्याङ्कले प्राप्त गर्छ, ब्याङ्क एकाउन्ट डेबिट। डिपोजिट गर्दाखेरिको journal bank account debit to cash account, याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्। र विथड्र गर्दाखेरि नर्मल केसमा क्वेसनले केही पनि भनेन भने अफिस युजको लागि नै विथड्र, विथड्र भनेको ब्याङ्कबाट पैसा निकाल्ने भन्न खोजेको। विथड्र गर्दाखेरि पैसा निकाल्दाखेरि के हुन्छ भन्दा क्यास आउँछ नि त, क्यास एकाउन्ट डेबिट। के जान्छ त? विथड्र, पैसा निकाल्दा केही जान्छ त हाम्रो? जाँदैन नि त। पैसा आउँछ ब्याङ्कको चाहिँ ब्याङ्कले दिन्छ हामीलाई, क्रेडिट the giver, त्यसैले यहाँ टु ब्याङ्क एकाउन्ट हुन्छ है। डिपोजिट गर्दा ब्याङ्क टु क्यास, विथड्र गर्दाखेरि चाहिँ के त? Cash to bank. तर हामीलाई पर्सनल युजको लागि विथड्र गर्यो, पर्सनल युजलाई चाहिँ पर्सनल, प्राइभेट, डोमेस्टिक भन्न सक्छ। पर्सनल युजको लागि विथड्र गर्यो भने चाहिँ क्यास एकाउन्टको ठाउँमा चाहिँ के त भन्दा त्यो क्यास एकाउन्टको ठाउँमा चाहिँ हामीले ड्रइङ एकाउन्ट डेबिट गर्नुपर्ने हुन्छ। Drawing account debit to bank, बाँकी सबै एउटै हो, क्यासको ठाउँमा चाहिँ ड्रइङ एकाउन्ट डेबिट लेख्ने। Private use, personal use, domestic use एउटै हो कुरा। त्यो भन्यो भने चाहिँ हामीले क्यास टु ब्याङ्कको ठाउँमा चाहिँ drawing account debit to bank भनेर गर्नु पर्यो। ओके, याद गर्नु होला है। त्यस्तै 6 नम्बरको अर्को पोइन्ट रहेको छ एक्सपेन्सेस पेड। एक्सपेन्सेस भन्नाले खर्चहरू, मानौ interest paid, wages paid, salary paid यस्तो भन्यो। एक्सपेन्सेस भन्ने बित्तिकै याद छ नि, यहाँ जर्नल इन्ट्रिजमा हेर्नु त एक्सपेन्सेस जति जहिले पनि डेबिटमा लेख्ने हो। एक्सपेन्सेस जति के हुन्छ त जहिले पनि डेबिटमा, एक्सपेन्सेसको टपिक्सलाई डेबिट गर्ने हो जहिले पनि है। जस्तै मानौ एक्सपेन्सेस पेड गर्दाखेरि, एक्सपेन्सेस पेड भनेको मानौ स्यालेरी पेड भनेर भन्यो, मानौ स्यालेरी पेड 20,000 भन्यो। स्यालेरी पेड 20,000 भन्यो भने के गर्ने त? स्यालेरी पेड गर्दा पैसा आउँछ कि जान्छ? हामीले कसैलाई पेड भनेको छ नि त, पेड भनेको त तिर्नु हो। स्यालेरी पेड भन्यो भने पैसा जान्छ, क्यास जान्छ, क्यास क्रेडिट। डेबिट के गर्ने भन्दा नेम अफ एक्सपेन्सेस, एक्सपेन्सेसको टपिक्स के हो त्यो टपिक्सलाई डेबिट गर्ने हो के। स्यालेरी पेड भन्यो भने के हुन्छ त भन्दा पैसा त जान्छ, क्यास क्रेडिट हुन्छ, salary account debit to cash account। Wages paid भन्यो भने के त? Wages account debit to cash account। Interest paid भन्यो भने के हुन्छ त? Interest account debit to cash account। यो पेमेन्ट गर्दा, एक्सपेन्सेस पेमेन्ट गर्दा पैसा जान्छ, क्यास क्रेडिट, टपिक्सलाई डेबिट गर्ने, टपिक्सलाई डेबिट गर्ने। कुरो बुझ्नुभयो नि तपाईँहरूलाई? ओके, यहाँसम्म भइहाल्यो। अब हाम्रो अर्को पोइन्ट रहेको छ इन्कम रिसिभ्ड। रिसिभ्ड भनेको प्राप्त हुने हो, प्राप्त हुँदाखेरि क्यास प्राप्त हुन्छ नि त है। इन्कम रिसिभ्ड भनेको मानौ salary received, interest received, commission received भन्न खोजेको हो। स्यालेरी प्राप्त हुँदा, कमिसन प्राप्त हुँदा, इन्ट्रेस्ट प्राप्त हुँदा पैसा आउँछ, क्यास आउँछ। What comes in debit, जे आउँछ त्यसलाई डेबिट गर्ने, जे आउँछ त्यसलाई डेबिट गर्ने। र यो इन्कमको टपिक्स भइसकेपछि इन्कमलाई चाहिँ के गर्छौँ? अल इन्कम र गेनलाई हामी जहिले पनि क्रेडिट गर्छौँ। इन्कम र गेनलाई जहिले पनि हामी के गर्छौँ भन्दा क्रेडिट गर्छौँ। त्यसैले इन्कमको टपिक्सलाई चाहिँ क्रेडिट गर्छौँ। त्यसो भए Income received, interest received, salary received, commission received हुँदा पैसा प्राप्त हुन्छ, क्यास एकाउन्ट डेबिट गर्ने, नेम अफ the इन्कमलाई चाहिँ क्रेडिट गर्ने है। स्यालेरी प्राप्त भने स्यालेरी क्रेडिटलाई गर्ने, salary to salary account, to interest account, to commission account गर्ने है। डिप्रिसिएसन भनेको कुनै पनि फिक्स्ड एसेटको मूल्य घट्नुलाई डिप्रिसिएसन भन्छ। ल जस्तै मानौँ हामीले रेगुलर मेसिन युज गर्दै गयौँ, रेगुलर हामीले गाडी युज गर्दै गयौँ, त्यस्ता फिक्स्ड एसेटहरू चाहिँ रेगुलर प्रयोग गर्दै जाँदा त्यसको मूल्य घट्दै जान्छ। मूल्य घट्नु भनेको, मूल्य ह्रास हुनु भनेको डिप्रिसिएसन हो। डिप्रिसिएसन भनेको घाटा हो। डिप्रिसिएसन भनेको के हो त? घाटा हो। मूल्य घट्नु त्यो भनेको घाटा हो। जहिले पनि लस हाम्रो के हुन्छ? डेबिटमा हुन्छ। लस जहिले पनि डेबिटमा हुन्छ। त्यसैले डिप्रिसिएसन अब के को डिप्रिसिएसन हो त? डिप्रिसिएसन मेसिनरीको हो कि डिप्रिसिएसन भेकल्सको हो कि अब डिप्रिसिएसन के को भनेको छ? Depreciation on machinery account debit to machinery account भनेर लेख्ने। अब भेकल्सको भने depreciation on vehicles account debit to vehicles account भनेर लेख्ने, याद गर्नु होला। यस्तै डिप्रिसिएसनले मूल्य घटाउँछ, यो घाटा हो। डिप्रिसिएसनको अर्को उल्टो के हुन्छ? एप्रिसिएसन। एप्रिसिएसन भनेको मूल्य बढ्नु। मानौ मूल्य बढ्ने भनेको घर जग्गाको मात्रै हो, प्राय अरूको मूल्य, अरू फिक्स्ड एसेटको मूल्य घट्छ, घर जग्गाको मूल्य चाहिँ बढ्छ। त्यसैले एप्रिसिएसन भनेको मूल्य बढ्नु, मूल्य बढ्दाखेरि हामीलाई नाफा हुन्छ, त्यसैले गेन जहिले पनि क्रेडिटमा हुन्छ। मूल्य बढ्दा नाफा हुन्छ, त्यसैले एप्रिसिएसन जहिले पनि क्रेडिटमा हुन्छ। एप्रिसिएसन चाहिँ क्रेडिटमा हुन्छ, तर डेबिटमा चाहिँ के त? नेम। अब एप्रिसिएसन क्रेडिटमा हुन्छ भने डेबिटमा topics, land and building account debit to appreciation on land and building। प्राय अब जग्गा मूल्य बढ्ने भनेको ल्यान्ड एन्ड बिल्डिङकै हुन्छ, त्यसैले मैले ल्यान्ड एन्ड बिल्डिङै लेखेँ ल। एप्रिसिएसन भनेको मूल्य बढ्नु फाइदा नाफा हो, नाफा जहिले पनि क्रेडिटमा हुन्छ, एप्रिसिएसन क्रेडिटमा हुन्छ भने डेबिटमा जहिले पनि topics name land and building account debit to appreciation on land and building है। त्यस्तै अर्को पोइन्ट रहेको छ ब्याड डेप्ट अर्थात् provision for bad debt। Bad debt भनेको के हो भन्दा नउठ्ने पैसा। जस्तै मैले उधारोमा कसैलाई सामान बिक्री गरेँ, उधारोमा मैले मानौ पैसा सामान बिक्री गरेको थिएँ, त्यो उधारोमा बिक्री गरेको सामानको पैसा उठेन भने नउठेको पैसालाई भन्छौँ हामीले ब्याड डेप्ट है। नउठेको पैसालाई के भन्छौँ त हामी? ब्याड डेप्ट भन्छौँ हो। जसलाई हामीले उधारोमा सामान बिक्री गऱ्यौँ त्यसको नाम के हो त? डेप्टर्स। कस्टमर हो नि त त्यो कस्टमरको नाम हाम्रो डेप्टर्स हो है। नाम दिएन भने त्यसको नाम डेप्टर्स हो। हो, जसलाई हामीले उधारोमा सामान बिक्री गऱ्यौँ त्यो हाम्रो डेप्टर्स हो। पैसा उठ्ला भनेर बिक्री गरेको तर उठेन, उठेन भनेको डेप्टर्सलाई दिएको पैसा, सामानको पैसा उठेन भने त्यो चाहिँ ब्याड डेप्ट। डेप्टर्सलाई बिक्री गरियो त्यो पैसा उठेन भने त्यो चाहिँ ब्याड डेप्ट भयो है। ब्याड डेप्ट भनेको नउठेको पैसा हो, घाटा हो। घाटा के हुन्छ? त्यो पनि डेबिटमा हुन्छ। नउठेको पैसा घाटा हो, घाटा जहिले पनि डेबिटमा हुन्छ। त्यसैले ब्याड डेप्ट अर्थात् provision for bad debt, bad debt अर्थात् प्रोभिजन फर ब्याड डेप्ट यो घाटा हो, यो डेबिटमा हुन्छ। टु के गर्ने त भन्दा कोबाट भएको घाटा हो त? यो डेप्टर्सबाट भएको घाटा हो, त्यसैले टु सन्ड्री डेप्टर्स एकाउन्ट भनेर लेख्छौँ है त। यहाँसम्मको पोइन्ट भइसकेको छ हाम्रो। त्यस्तै हाम्रो अर्को जर्नल इन्ट्रिजको रुल्स रहेको छ, मेसिनरी बिक्री गर्दाखेरि लस र गेनको पोइन्ट रहेको छ है त। मानौ हामीले loss on sales of machinery भनेको मेसिन बिक्री गर्दाखेरि घाटा भयो। मैले यहाँ लेखिदिएको छु, मानौ machinery costing 5000 sold for 4000, 5000 पर्ने मेसिनलाई 4000मा बिक्री गरियो। के हुन्छ भन्दा 5000 पर्ने मेसिन हो, मेसिनको मूल्य 5000 हो, तर 4000मा बिक्री गर्यो भनेपछि, 4000मा बिक्री गर्यो भनेपछि हामीलाई 4000 पैसा आयो, 1000 घाटा भयो नि त। घाटा त जहिले पनि कहाँ हुन्छ? लस जहिले पनि डेबिटमा हुन्छ। What comes in debit, जे आउँछ त्यसलाई डेबिट गर्ने भनेपछि 5000 पर्ने मेसिनलाई 4000मा बिक्री गरियो भने what comes, हामीलाई पैसा आउँछ कति? 4000 पैसा आउँछ। What comes in debit, 4000 पैसा आयो, 4000 डेबिट गर्ने। 5000 पर्नेलाई 4000मा बिक्री गर्दा 1000 घाटा हुन्छ। घाटा जहिले पनि हाम्रो डेबिटमा हुन्छ, त्यसैले loss on sales of machinery 1000। हामीले 5000 पर्ने मेसिन बिक्री गरेको हो नि त, 5000 पर्ने मेसिन बिक्री गरेको, त्यसैले टु मेसिनरी एकाउन्ट भनेको हामीले 5000 पर्ने मेसिन 4000मा बेचेको, हामीलाई 4000 पैसा आए पनि हाम्रो मेसिन कति रुपियाँको गयो त? हामीले त 5000कै मेसिन बेच्यो नि त, 5000को मेसिन गयो नि त, त्यसैले टु मेसिन एकाउन्ट चाहिँ 5000। कुरो बुझ्नुभयो होला नि है। 5000 पर्नेलाई 4000मा बिक्री गर्दा 4000 पैसा आयो, 1000 घाटा भयो, मेसिन चाहिँ 5000कै गयो, जति गयो क्रेडिट। ओके, त्यस्तै 5000 पर्ने मेसिनलाई 6000मा बिक्री गर्दा के हुने रहेछ त भन्दाखेरि 5000 पर्नेलाई 6000मा बिक्री गर्दा 1000 नाफा हुन्छ। 1000 नाफा भयो, नाफा क्रेडिटमा हुन्छ, थाहा छ नि तपाईँहरूलाई।
नाफा जहिले पनि केमा हुन्छ भन्दा क्रेडिटमा हुन्छ है। त्यसैले नाफा क्रेडिटमा हुन्छ। 5000 पर्नेलाई 6000मा बिक्री गर्दा what comes, कति पैसा आयो त? 5000 पर्नेलाई 6000मा बिक्री गर्दा 1000 नाफा भयो। What comes, जति पैसा आयो डेबिट गर्ने, क्यास आयो कति? What comes in debit, cash आयो डेबिट गर्ने, कति आयो भन्दा 6000 आयो। 6000मा बेचे हो नि त, 6000 आयो क्यास। हामीले त कति पर्ने मेसिन बेचे हो? 5000। टु मेसिन, मेसिन 5000को गयो, 1000 नाफा भयो, नाफालाई पनि क्रेडिटमा। हाम्रो रुल्स अनुसार नाफालाई क्रेडिटमा हो, घाटालाई डेबिटमा हो। त्यसैले लसमा बिक्री गर्दाखेरि र नाफामा बिक्री गर्दाखेरि के हुने रहेछ? लस जहिले पनि डेबिटमा हुन्छ, नाफा जहिले पनि क्रेडिटमा हुन्छ। हामीले लगभग लगभग यहाँ 10-12वटा पोइन्टहरूको जर्नलको रुल्स नियमहरू लेख्यौँ। छन त अझै पनि हामीले लेख्यौँ भने टन्न थुप्रै हुन्छ, तर यति जानिसकेपछि नर्मल्ली अरू पोइन्टहरू पनि हामीले यही अनुसार बुझेर गर्न सक्छौँ। कुनै नयाँ पोइन्ट आयो भने हामी क्वेसन सल्भ गर्दा त्यही अनुसार गर्दै जाउँला। मैले तपाईँहरूलाई अहिलेलाई एकदमै इम्पोर्टेन्ट 12वटा जर्नलको पोइन्टहरू लेखाइदिएको छु। कृपया यसलाई तपाईँहरूले दोहोऱ्याएर हेर्नुहोला। भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला। भिडियो कस्तो लाग्यो, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। यति भन्दै म तपाईँहरू सम्पूर्णसँग आजको यस भिडियोबाट बिदा लिन चाहन्छु र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा राख्दछु। हस्त, सम्पूर्णमा धन्यवाद।